मुद्दा लाग्यो भनेर दिउँसै सिरो गोडेर घरमा सुत्ने मान्छे होइन मोहनबहादुर बस्नेत। विरोधी सबैलाई पन्छाएर भयभरका वरिपरिका साङ्ला जति जडान चुहालेर जो अगाडि बढ्न सक्छ त्यो हो नि बहादुर, त्यो हो नि जनताको नेता। यसो कसैले केही भन्दैमा थर्र कामेर हिँड्ने मान्छे नेता हुन्छ। त्यसकारण मैले के महसुस गरेको छु भने 49 वर्षको म राजनीतिमा लागेको मान्छे भर्खर पो पार आउन थालेछ जस्तो भएको छ मलाई। अब पो म अलि राष्ट्रिय राजनीतिमा अलिकता वयस्क भएछु, अलिकता डर हुँदै आएछु। अब पार्टीभित्र होस् बाहिर होस् अलिअलि बढ्न थाले स्याङस्याङ गर्नेहरू भन्ने मलाई अलिअलि लागेको छ। तर म यो पनि सबैलाई जानकारी गर्न चाहन्छु, मैले हिजोका दिनमा नि भनेको हुँ, मुद्दा लाग्यो भनेर दिउँसै सिरो गोडेर घरमा सुत्ने मान्छे होइन मोहनबहादुर बस्नेत। तपाईँहरूलाई याद भयो होला नि, लिसङ्खु र ठोकरपाको कार्यक्रममा एमाले माओवादीले संयुक्त विज्ञप्ति जारी गरेर हामी प्रतिकार गर्छौँ भने, ए तागत छ भने आइज नि त भनेर गएको कहाँ हो कहाँ हो मै भागाभाग छैन। अलिअलि बाटामा भेट्टाहरूलाई समात्दै ल्याउँदै काङ्ग्रेस प्रवेश गरा हो कि होइन? त्यो हैसियत भएको काङ्ग्रेस हो, सिन्धुपाल्चोकको काङ्ग्रेस। र अहिले म त हेर्नु, आज म बढी उत्साहित भएको छु। फेरि अलिअलि प्रवेश गर्ने हो, बर्खाको बेला छ, साथी अलिअलि जम्मा होलान् भनेको, यहाँ आउँदाखेरि बस्ने ठाउँै छैन। फेरि यसो हेरेपछि म त सुरुदेखि भन्ने गरे हो र सिद्धान्त पनि यो काङ्ग्रेसको, काङ्ग्रेसले आफ्ना जनतालाई, आफ्ना देशका नागरिकलाई मिठो खान सिकाउने, राम्रो लाउन सिकाउने, दुःख गरेर कमाउन सिकाउने, सफा सुग्घर हुन सिकाउने र आफू जस्तै सबै जनतालाई बनाउन सिकाउने हो। यसो हेर्ने बित्तिकै रहर लाग्दा युवाहरू मैले देखेँ, गरी खालान् जस्तो देखेँ। गरी खाने मान्छेलाई लामो समय लाग्दैन, व्यवसाय गरे पनि दुःख गर्ने ढङ्ग पुर्याएर गर्ने टाइम लाग्दैन। तपाईँहरू गरी खाने खालको चाहिँ म जो देखिरहेको छु, यसले त मलाई यति उत्साहित बनाएको छ, 20वटा मुद्दा मलाई लाग्यो भने पनि म यो देशमा सुरक्षित छु, अन्तिम अवस्थासम्म जनता र देशको लागि लड्नुपर्छ भन्ने भावनाको विकास आज मलाई अझ बढाएको छ। जनताको छोराले पाउने चिज के हो? एउटा पार्टीमा लागेर त्यसको केन्द्रीय सदस्य पटक पटक भइसके, अत्यधिक मतले। जनताका छोराले पाउने मन्त्री हो, मन्त्री म जतिपल्ट तपाईँले चुनाव जिताए उतिपल्ट रोजी रोजी भइसके। त्यही मन्त्री पनि रोकिए, एक महिनासम्म प्रस्ताव गरेको, एक महिनासम्म स्वास्थ्य मन्त्री मलाई एक महिना अड्काए। लास्टमा आएर पार्टीभित्र पनि पार्टी बाहिर पनि म अलि गर्जिन पर्यो, गर्जेँ। 3 दिनभित्र भेट्टाइहालेँ। फेरि मलाई थाहा छ, यो देश मैले चिनेको छु, नेता पनि चिनेको छु, जनता पनि चिनेको छु, विपक्षी पनि चिनेको छु, पक्ष पनि चिनेको छु। कसको दम, कसको हैसियत के के हो त्यो सबै विपक्षी पनि थाहा छ। सिन्धुपाल्चोकका म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा चुनावपछि हामीले विपक्षी नै पाउन गाह्रो हुन्छ। एउटा चुनावपछि अघि साथीहरूले चाहिँ एउटा जिते ठाउँमा 8वटा जिते भन्नु हो, के 6वटा जित्यौँ 2वटा बाँकी भन्नु। तपाईँहरू यसै गरी काङ्ग्रेसले यही हैसियतका साथ, यही ऊर्जाका साथ, यही हिम्मतका साथ, यही कामका साथ अगाडि बढिसकेपछि चुनाव लड्न खोज्नेले किन लड्छ? जित्नका लागि। विपक्षी पार्टीले टिकट नपाउने, हाम्रो पार्टीमा आएर टिकट दिन्छ भने आइहाल्छु भन्नेहरू ठुला ठुला पदमा बसेका मान्छे हिजो पनि थिए, आज पनि आउँछ। म तोकेरै भनिदिन्छु नि, सुनकोशी गाउँपालिकामा त्यहाँको प्रमुख म कहाँ 2-3 पल्ट आएकै हो नि, टिकट दिए आउँछु दाइ भएर, हामी नै जित्छौँ, तपाईँलाई किन ल्याउने जिताउने यहाँ ल्याएर बेकारमा, हामी कमजोर भयो भने नभन्दै एमाले र माओवादी मिलेर भोट खाप्दा पनि हाम्रो उम्मेदवार पूर्व गाउँपालिका अध्यक्षजी जम्मा 41 भोट ल्याएर, त्यो पनि 445 भोट काङ्ग्रेसको भोटै आएन। र अब बिस्तारो बिस्तारो म यो कुरा पनि भन्न चाहन्छु कि काङ्ग्रेस हुँदै नहुनुहोस्, म पनि नहुँ, तपाईँहरू पनि नहुँ, काङ्ग्रेस भएपछि भोट चाहिँ काङ्ग्रेसलाई हाल्नुपर्छ। त्यति भयो काङ्ग्रेसले चुनाव जित्छ। 48 सालमा चुनाव हारे थोरै भोटले, हिसाब गरेको त 1000 चान्चुन भोटले हारे, 3000 भन्दा बढी भोट अन्तर्घात भएको हिसाब आयो। त्यसपछि 56 सालको चुनावमा हामीले अन्तर्घातीहरूलाई पिट्दै थुन्दै गरे होइन त, त्यहाँबाट अन्तर्घातै भएर जितिहाल्यो नि अत्यधिकमा। त्यसकारण कहिले काहीँ अनुशासन कायम गर्नका लागि यहाँ लेखापढी गरेर यहाँ लिस्ट बोकेर क्षेत्रमा आउने होइन, ठाउँको ठाउँ ठेका लगाउनुपर्छ। त्यो तरिका मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ। र आइन्दा अब आउने चुनावमा टिकट वितरणका लागि सकिएको सन्तुलन मिलाउने कोसिस हुन्छ, तर अब छ्याङ्गिन थाल्यो भने त उपाय खोज्नु पर्यो। त्यसमा पनि मैले बारम्बार भन्ने गरेको छु, जसले टिकट पाएन अर्को पटक पाउँछ, जो हार्यो उसले जित्छ फेरि पटकमा। म पनि त कहिले हार्ने कहिले जित्ने भए त हो नि, तर जो अर्कालाई हराउन भनेर हिँड्छ ऊ इतिहासमा कहिले जित्दैन। त्यस कारणले यो कुरा पनि हामीले याद गर्नुपर्छ। र सिन्धुपाल्चोकमा अब हामीले माओवादी एमाले सेमाले झाले रासोपा यो केही गफ लाग्ने पनि काम छैन। समय धेरै खेर नहालौँ यिनीहरूका पक्षमा। हामीले जनताको पक्षमा राम्रा काम गरौँ, विकासका काम गरौँ, जनताको सुख दुःखमा साथ दिउँ, जनताले आँसु बगाएको बेलामा आँसु पुस्नतिर लागौँ, भूकम्पले थर्काउन थाल्यो छेउमा गएर उभियौँ, बाढी पहिरोले बगाउन थाल्यो गएर बचाउँ, जसका बालबच्चा टुरा भए पढाइदिउँ, जसले खान पाएन लगेर उनीहरूको घरमा लगेर खाद्यान्न लैजाउँ, जसले लाउन पाएन त्यो व्यवस्था गरौँ। सच्चा जनप्रतिनिधिको काम यही हो र नेपाली काङ्ग्रेसले आजसम्म यही गरिआएको छ। र सिन्धुपाल्चोकमा कम्तीमा पनि जनतालाई विपद पर्यो भने कहाँ छ एमाले, कहाँ छ माओवादी, किमार्थ उनीहरूकै कार्यकर्ताले हेर्दैनन्, कहाँ छ काङ्ग्रेस भनेर खोज्छन्। त्यो छाप हामीले बनाएको छौँ, तपाईँहरूले बनाउनु भएको छ। त्यसकारण हामी त्यसका लागि लागौँ। राजनीतिमा यो धेरै फ्याङ्टा कुरा गरेर हिँड्नु पनि जरुरी छैन, तर फ्याङ्टा कुरा गरेर हिँड्नेहरूलाई चाहिँ तल आउने एउटा माध्यम सामाजिक सञ्जाल रहेछ आजकल। समातेर घर आएर न्यु खोज्न जाने फुर्सद हामीलाई हुँदैन। त्यसैले सामाजिक सञ्जालमा दह्रो तपाईँहरू प्रस्तुत हुनुहोस्। हिजो काम गर्दै आएका साथीहरू त्यही ढङ्गले अझ बढी जोसका साथ काम गर्नुहोस्। नयाँ आउनुभएको साथीहरू पनि मैले अघि नै भने 29 वर्षको केटा सांसद भइसक्यो सिन्धुपाल्चोक काङ्ग्रेसबाट। त्यसैले फेरि दोहोऱ्याएँ, 82 वर्षको बुढा पनि जनप्रतिनिधिको चुनाव जितेकै हो। उम्मेदवार मात्र होइन भने जित्ने हो क्या भ्याट भ्याटी। र अर्को पटक तपाईँ हामी सबै यसरी चाहिँ मडारिएर, मैले भन्ने गर्छु बेला बेलामा, याकुलाले मिचेर जनताको पक्षमा उभियौँ। जनताको पक्षमा उभिने साहसिक मान्छेले कहिलेकाहीँ प्रकृतिमाथि पनि विजय गर्छ। मैले एउटा कुरा भन्ने गरेको छु, मलाई कोभिड, मलाई के अरे यो खुट्टा फ्र्याक्चर भयो, दुइटै खुट्टा प्लास्टर भयो। प्लास्टर गरेपछि 4 हप्ता 7 चौको 28 दिन आराम गर्नुपर्छ भन्नुभयो डाक्टर साहबले। मलाई चुनाव आइसक्यो, कहाँको आराम न साराम। त्यसपछि म हिँडेँ गाउँतिर भोलिपल्टबाटै। एक थरी साथीहरू यसो आँसु बगाउन थाल्नुभयो, माया गर्न लाग्नुभयो, यो फ्र्याक्चर भएको प्लास्टर बिग्रियो भने के गर्नुहुन्छ भन्नुभयो। मैले रिप्लास्टर गर्ने भन्ने, अनि अब के भन्छ तपाईँहरूको यो खुट्टा चाहिँ सधैँभरि बर्बाद हुनसक्छ, के गर्नुहुन्छ, के बर्बाद हुन्छ, बर्बाद हुँदैन भने रेस्ट गर्नुहोस् भने। मैले रेस्ट गरेँ भने कम्युनिस्टहरूले रेस्ट गर्छन् भने म दुईटा पैसा दिएर टिकेर ख्वान्डाङ ख्वान्डाङ स्वास्थ्य सामग्रीदेखि लिएर खाद्यान्न बोकेर चुनावी प्रचारमा जिल्लाभरि म हिँडेँ, तपाईँहरू सारा खट्नुभयो, काङ्ग्रेसको पक्षमा निर्वाचन भयो, अत्यधिक मत काङ्ग्रेसले ल्याएर चुनाव जित्यो, जित्या हो कि होइन? र मैले चुनाव सकिएपछि फिजियोथेरापी गराएँ। गर्ने बेलामा मेरो दुइटै खुट्टा बराबर रहेछ, त्यो प्लास्टर गरेको खुट्टा चाहिँ सानो हुनु पर्थ्यो अरे मेडिकल्ली। अनि त्यो फिजियोथेरापिस्ट भाइले चाहिँ होइन अङ्कल तपाईँको त बराबर जस्तो खुट्टा भन्नु, मैले के सानो ठुलो हुनुपर्ने भने होइन। अनि मैले चाहिँ तपाईँ यसरी हिँडिरहेको कारणले गर्दाखेरि हामीले मेडिकल्ली यसरी हिँड्नुहुन्छ भनेर सल्लाह दिन मिल्दैन, त तपाईँ खटिरहेको कारणले त्यो खुट्टा पनि केही टेक्नुभयो, त्यो खुट्टा सानो भएन सर, राम्रो भएछ, तपाईँलाई चाँडै बेसी हुन्छ भन्यो। 11 दिन मैले फिजियोथेरापी गरेँ, यो खुट्टाले के हान्न हुने भयो। त्यस कारणले सक्रिय जिन्दगीले जाँगरिलो जिन्दगीले मेडिकल्ली पनि उसले विजय गर्न सक्ने रहेछ। चिकित्सा शिक्षालाई पनि पराजय गर्थेँ मैले। त्यसो भन्दा तपाईँहरू सधैँभरि यसै गरी नहिँड्नुहोस्, फेरि ठाउँको ठाउँ पर्ला। तर मैले चाहिँ जितेँ। त्यसकारण सक्रिय जिन्दगी बिताउने, आर्थिक रूपमा आफ्नो घर बार परिवार बिगारेर राजनीति नगर्ने, व्यावसायिक हिसाबले तपाईँहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउँदै जाने, अप्ठ्यारो जहाँ पर्छ, जसले ठग्न खोज्छ, जसले दुःख दिन्छ, जसले बदमासी गर्छ, जसले अन्याय गर्छ, त्यो ठाउँमा हामीलाई उभ्याउनुहोस्। हामी तपाईँहरूको साथमा रहन्छौँ। तर राम्रा काम गरेर कमाउन खोज्दा नचाहे परिस्थिति आउँछ भने हामी साथमा हुन्छौँ। तपाईँहरूले नचाहे काम गर्नुभयो त कोही न कोही कोही पनि हुँदैन। अब अहिलेको त एक टेलिफोन गर्ने बित्तिकै रेकर्ड भएर बसेको हुन्छ, त्यसमा त्यसो छैन। राम्रा काम राम्रा जिन्दगीका लागि गर्नुहोस् र साथमा पार्टीको राजनीति पनि गरेन भने तपाईँहरूलाई अप्ठ्यारो परेला साथ दिने मान्छे, साथ दिने ठाउँ, अडेस लाग्ने ठाउँ पनि हुँदैन। र राम्रा काम जसले गर्छ उसैलाई बढी विघ्न बाधा आइलाग्छ। त्यस कारणले पनि एउटा दह्रो नेता र पार्टी, दह्रो पार्टी चाहिन्छ साथ। र म अब धेरै लामा कुराहरू नगरिकन तपाईँहरू, म 33 साल 2033 सालबाट यो 49 वर्ष मलाई 49 महिना जस्तो पनि भएको छैन। त्यसमा मैले के भने सधैँभरि सक्रिय जिन्दगी बिताउने, रमाइलो गर्ने, फुर्तीसँग हिँड्ने, ठुलै स्वर गर्ने, जत्र ठुला अप्ठ्यारो आए पनि सहज रूपमा ग्रहण गर्ने, एकदम तर्सेर आत्तिएर चाहिँ आएका साथीभाइहरूलाई नि खुसी पारेर पठाउने, आफू पनि खुसी रहने, त्यो भएपछि रोग पनि लाग्दो रहेछ। नियमित एक्सर्साइज गर्ने, रमाइलोसँग हिँड्ने। त्यसैले तनावी जिन्दगी नभोग्नुहोस्, मिहिनेत गर्नुहोस्, क्रियाशील हुनुहोस्, आफ्नो घरायसी कुरालाई राम्रोसँग अगाडि बढाउनुहोस् र पार्टीमा लाग्ने साथीहरूले जुन समय लाग्नुहुन्छ तरोसँग लाग्नुहोस्। र नेपालको सन्दर्भमा राजनीतिक कुरा गर्दा नेपाली काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जसलाई संसारभरिले पत्याएको छ। नेपाली काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जसलाई जति सिद्ध्याउँछु भनेर लागे पनि बढे बढे गर्छ। र नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो कहिलेकाहीँ अन्तर्घात गर्नेहरूलाई पनि त्यहाँ आरामसँग भर्न पाइन्छ। फेरि अर्कोमा निकालिदिइहाल्छ त्यहाँ फट्टै, यहाँ त्यो पनि सहिलो छ फेरि यहाँ। र नेपाली काङ्ग्रेस अर्को एउटा यस्तो पार्टी हो कसैलाई लाञ्छित, पार्टीगत रूपमा लाञ्छित गर्ने अवस्था चाहिँ त्यो कृत्रिम कुरा मात्रै हो, व्यवहारमा त्यो कुरा छैन। अब मैले अर्का पार्टीका धेरै समय खर्च गरेर यो आफ्नो समय बर्बाद गर्न मैले चाहन्न। माओवादीका झुन्डहरू कसरी आएका काट, चाहे कम्युनिस्ट जुनसुकै पार्टी होस्, काटमार हत्या हिंसा गरे आएका हुन्। र अब यो पनि कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीमा जस्तो विवाह जथाभावी भएको अरू पार्टीमा छँदै पनि छैन। हेर्नुहोस् त यो कम्युनिस्ट पार्टीका नेताहरू जसको घरमा बस्यो घरको ठिका सबै उडाइदिएको छ। त्यो भनेको जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने। र नेपालको परिप्रेक्ष्यमा कम्युनिस्टहरूले कसैलाई पढ्न लेख्न धनी गतिलो हुनै दिँदैन। संसारभरिको कुरा यहाँ नगरौँ, तर नेपालको हावापानीमा अशिक्षा, अभाव, गरिबी, दरिद्रतामा यहाँ कम्युनिस्ट फस्टाउँछ भन्ने कम्युनिस्टहरूको सिद्धान्त छ। त्यही लागू गर्ने हो उनीहरूले। हामी त अघि भन्यौँ नि, कमसे कम एउटा नागरिक, हाम्रा नेता संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको कुरा अब हुन त अहिले एक थरीलाई राजा चाहियो भन्छन्। राजा हुने बेलामा कति अत्याचार गर्यो, त्यो अत्याचार थाहै नभए मान्छेहरू अहिले राजा चाहियो भन्छ। ए बहुदल व्यवस्था आएपछि पनि म 4-5 महिना भारत प्रवास बसेर आएको, यहाँ थुन्न लागेपछि राजाको सक्रिय कार्यकालमा हाम्रो प्रजातन्त्रवादी नेता शेरबहादुर देउपा प्रकाशमान सिंहलाई जेल हाले हाम्रा नेताहरू, यिनीहरूलाई थाहै छैन। अहिले त झाँड छल फटाए अनेक गरेर गर्ने बेला छ। तर नेपाली काङ्ग्रेसले जुन जगमा बसेर आफ्नो राजनीतिक जीवन सुरुवात गरेर जनतालाई प्रजातन्त्रको स्थापना पुनर्स्थापनादेखि लिएर जनअधिकार जनतालाई जुन ढङ्गले व्यवस्थित गर्दै आएको छ, अरू पार्टीहरू अवसरवादी हुन् कि होइनन् भन्ने कुरा विगतका घटनाहरू र वर्तमान घटनाहरू थाहा पाइन्छ। त्यसैले पनि होला सायद धेरै युवा साथीहरू, सयौंको सङ्ख्यामा युवा साथीहरू आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको हातमा अब काङ्ग्रेसको ठुलो बागडोर तपाईँहरूले जिम्मा लिनुपर्ने हुन्छ। तपाईँहरूका पछाडि हामी छौँ। मैले अघि पनि भने, तपाईँहरूले आफ्नो पुराना पार्टीमा बसेर जे जति व्यतिथि भोग्नुभयो, जे जति अन्याय अत्याचार भोग्नुभयो, त्यति मात्र होइन, तपाईँहरूले हुत्तीहारा आफ्ना नेताहरूसँग लागेर आफ्नै जिन्दगी बर्बाद गर्नु। हुत्तीहारा कमसे कम आफूले नेता मान्ने मान्छे सके आफूभन्दा दह्रो हुनु पर्यो हरेक दृष्टिकोणले, भएन भने पनि आफू सरह त हुनु पर्यो नि। तपाईँ सरह पनि नभएका मान्छेको पछि कति वर्ष लाग्नुभयो, त्यो पीडा तपाईँहरूलाई थाहा छ। र आजबाट तपाईँहरू मैले अहिले स्वतन्त्रपूर्वक बाँच्न पाउने, काम गर्न पाउने, तपाईँ एकैचोटि हाम्रो प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्छ, तपाईँहरू एकैचोटि हाम्रो राष्ट्रपतिलाई भेट्न सक्नुहुन्छ। राष्ट्रपति देशको साझा हो, तैपनि हाम्रो पार्टीका नेता हुनुहुन्थ्यो पहिला। तर कम्युनिस्ट कुनै पनि पार्टीभित्र गाउँको साधारण कार्यकर्ताले त्यो माथिल्लो नेतालाई भेट्न पाउँदैन, भेट्न दिँदैन। त्यो तपाईँलाई थाहा छ। दुईटा एमालेका भाइहरू मलाई फोन गर्नुभयो, एमाले भन्ने मलाई थाहा थिएन, मैले फोन उठाएँ, एउटाको मैले कल ब्याक गरेको छु। मैले कल ब्याक गरिरहेँ भनेर काङ्ग्रेसमा तुरुन्तै प्रवेश गरेँ। के रे भन्दा उनीहरूको पार्टीमा फोन पनि उठाउँदैन रे, कुरा पनि गर्न पाउँदैन रे, यस्तो कमसेकम तपाईँ त फोन कल ब्याकै गर्नुभयो भएर काङ्ग्रेसमा प्रवेश गरेँ। एक नम्बर क्षेत्रको भाइले। त्यस कारण ए बाबा, नेता भन्ने मान्छे नेता त्यसै हुन्छ। तपाईँहरू सबैले मान्यता दिनुभयो र यो नेता ठिक छ भन्नुभयो भने मेरो हैसियत वृद्धि हुन्छ, यो खत्तम छ भनिदिनु भयो भने मेरो के औकात रहन्छ? त्यस कारणले सहकार्य, सहयात्रा, सहअस्तित्व एकले अर्कालाई स्वीकारेन र सबै समान हो है भन्ने परिस्थिति निर्माण भएन भने को सग्लो बस्छ? र आज हामी काङ्ग्रेस पार्टी जुन ढङ्गले सिन्धुपाल्चोकमा कुनै बेला काङ्ग्रेस पनि छ र भएर हाम्रा स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईजीले मलाई एकचोटि भन्नुहुन्थ्यो, काङ्ग्रेस छ र सिन्धुपाल्चोकमा भयो, चुनावमा जित्दैन भनेर टिकट लिए 56 सालमा आशीर्वाद माग्न गएको, आशीर्वादै नदिने मलाई। मैले त्यो खड्केको हुनाले धेरै ठाउँ भनिसकेँ मैले, तपाईँसँग को लड्ने भने अमित कुमार बोहरा र पशुपति शमशेर भने, पशुपति शमशेर जित्छन् भनेर सोध्नु, म जित्छु नि, म उठेको कहाँ उहाँ जित्छ भने हिँडेन। चुनाव जितेर गएँ काठमाडौँ आएँ, फेरि किसुनजीलाई भेट्न गएँ, धेरै मान्छेहरू रहेछ। अनि मैले चाहिँ त्यहाँ पुग्ने बित्तिकै एक थरी नेताहरूले ल उहाँलाई डबल बधाई दिनुहोस् भनेर भन्नु, किन? उहाँ अमृत कुमार बोहरा र पशुपति शमशेरलाई हराएर आएको, उहाँ दुईवटा हेभीवेटलाई हराएर आउनुभयो भने। फेरि के भने थाहा छ, यस्तो देखाएर कतिवटा हानेर आउनुभयो। चुनाव जित्छ भन्ने नै छैन नेताहरूलाई सिन्धुपाल्चोकमा। त्यस्तो ठाउँमा हामी चुनाव जितेर आएका हौँ। अहिले त तपाईँहरू जसलाई जिम्मा दिएर आफ्नो आफ्नो गाउँमा पठायो, विपक्षी पार्टीले तपाईँहरूलाई सिधा हेर्न पनि सक्ने स्थिति छैन। ल अहिलेको अवस्थामा अनि काङ्ग्रेस हार्नुपर्ने, त्यति गर्दा पनि हार्न थाल्यो भने त अनि ठ्याक्कै भन्न नमिल्ने शब्द, त्यस कारणले त्यो त विचार गर्नु पऱ्यो नि। र अब म धेरै लामा कुरा नगरिकन तपाईँहरू छोटो समयको सूचनाको आधारमा अत्यन्तै ठुलो सङ्ख्यामा युवा साथीहरू उपस्थित हुनुभयो। मैले अहिले सही गरेर हेर्दाखेरि पनि ठुलो सङ्ख्यामा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। आजको प्रवेशले एमाले र माओवादीभित्र वा विपक्षी पार्टीहरूको अलिअलि भएको त्यो सास पनि त्यो फेर्रै गाह्रो हुने गरी भरे समस्या उत्पन्न हुन्छ। र नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका साथीहरू मात्रै होइन, तपाईँहरूको यो युवाहरूको यो गरिखानेहरूको प्रवेशले देशभरि नेपाली काङ्ग्रेसको रक्त सञ्चार हुन्छ। यो कुरा पनि मलाई विश्वास छ। यो विश्वास सबैलाई दिलाउँदै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।